यो लगभग 2019 सन् 2019 पछिको यो लगभग पहिलो यात्रा हो। 2020-21 बाँकी कोरोनाको कारणले गर्दा हामीले यात्रा सञ्चालन गर्न सकेका थिएनौँ। त्यो अवस्थामा हामीबाट चाइना सरकारले पनि अनुमति दिएको स्थिति थिएन। अब यो कोभिडको समाप्तिसँगै हामीले चाहिँ अनुमतिहरू प्राप्त गरेका छौँ।
हजुर हजुर।
यो भारतीय नागरिक बाहेक अरू नागरिकहरूलाई अनुमति प्राप्त गरेको हुनाले भिजाको प्रक्रियाहरू लगभग अन्त्य भइसकेको छ, पर्मिटहरू पनि आइसकेको छ। अब हामी पहिलो ग्रुप यो वर्षको 4 वर्षपछिको सम्मति यो हाम्रो पहिलो नेपाली ग्रुप जाँदै हुनुहुन्छ। यो ग्रुप अर्गनाइज गर्न पनि पाएका छौँ, हामी खुसी पनि भएका छौँ।
सबैजना चाहिँ लाइन लाएर बस्नुपर्ने बाध्यता गराएर यसको फलस्वरूप यो कारण के हो भने नेपालले चाहिँ एमसिसी पास गरिदियो। एमसिसी पास गरेपछि चाइनाले चाहिँ एमसिसीलाई मान्दैन र हाम्रो नेपालका नेताहरूले पनि एमसिसी पास गर्नु चाहिँ ठिक होइन, यो जनताहरूले ठिक हुँदैन भन्दा भन्दा पनि नेताहरूले पास गरेको कारणले अहिले सारा हाम्रो तीर्थयात्रीहरूले पनि धेरै दुःख भोग्नु परेको छ।
नमः पार्वती पतये हर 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 महादेव। भन्नु ल पशुपतिनाथ महादेव की, कैलाश यात्रा की, कैलाशपति महादेव की।
रोल्पा जिल्लाबाट।
रोल्पादेखि आउनु भएको छ। कसरी यो संवेग मिल्यो? यो यात्रामा 19 जनाको ग्रुपमा हुनुहुँदो रहेछ यहाँ पनि है?
अनि हृदयले, मान्छेले हृदयले ईश्वर सम्झेपछि बुढाडो रहेछन्,
अन्तरात्मादेखि भगवान सम्झेपछि पुरा हुँदो रहेछ।
बुढाडो रहेछ।
को को जान लाग्नु भएको छ यहाँ?
मेरो श्रीमान र म जान थालेको।
श्रीमान र यहाँ जान लाग्नु भएको छ।
डर लागेको छैन, एकदम एकदम हौसला भएर कतिखेर त्यहाँ पुगौँ जस्तो चाहिँ भइराखेको छ।
यहाँ बुवा मम्मीलाई के भन्न चाहन्छु भने अब तपाईँहरू म गाइड पाउँदा चाहिँ खुसी हुनुहुन्छ, म टाइम टाइममा गीत गाएर पनि तपाईँहरूलाई नचाउन सक्छु, हँसाउन सक्छु र तपाईँहरूले के छ भने मेरो गाना सुनिसक्नु भएको छ। पहिला एकदम फेमस गाना जाइफुलको बासना नबोलिने हाँसिरहन सायद सुन्नु भएको होला सबैले। मेरो फर्स्ट गाना हो, मेरो स्वर आफ्नै भोइस छ।
जेठको 3मा, 16मा, 24मा लगातार यात्रीहरू वेटिङ पर्खेर बसिरहनु भएको छ। उहाँहरूको अब प्रवेशसँगै, उहाँहरूको इन्ट्रीसँगै, उहाँहरूले यात्रासँगै, उहाँहरूको सूचना पाएसँगै त्यसपछि यात्रीहरूको सङ्ख्या अत्यधिक बढ्ने सम्भावना पनि छ। त्यो हुनाले उहाँहरूको यात्रा कस्तो हुन्छ भनेर सबै पुरै नेपालमा रहनुभएका सबै कैलाश मानसरोवर जाने यात्रुहरू चाहिँ पर्खेर प्रतीक्षा गरेर बसिरहनु भएको स्थिति छ। यो लगभग 2019 सन् 2019 पछिको यो लगभग पहिलो यात्रा हो। 2020-21 बाँकी कोरोनाको कारणले गर्दा हामीले यात्रा सञ्चालन गर्न सकेका थिएनौँ। त्यो अवस्थामा हामीबाट चाइना सरकारले पनि अनुमति दिएको स्थिति थिएन। अब यो कोभिडको समाप्तिसँगै हामीले चाहिँ अनुमतिहरू प्राप्त गरेका छौँ।
हजुर हजुर।
यो भारतीय नागरिक बाहेक अरू नागरिकहरूलाई अनुमति प्राप्त गरेको हुनाले भिजाको प्रक्रियाहरू लगभग अन्त्य भइसकेको छ, पर्मिटहरू पनि आइसकेको छ। अब हामी पहिलो ग्रुप यो वर्षको 4 वर्षपछिको सम्मति यो हाम्रो पहिलो नेपाली ग्रुप जाँदै हुनुहुन्छ। यो ग्रुप अर्गनाइज गर्न पनि पाएका छौँ, हामी खुसी पनि भएका छौँ यसमा चाहिँ।
हजुर हजुर। जस्तो यहाँ यो नमस्ते होलिडेज प्राइभेट लिमिटेडको यहाँ त निर्देशक हुनुहुन्छ होइन?
हजुर हजुर हो हजुर।
कतिको सहज छ सर? जस्तो नेपालबाट चाइना जाँदाखेरि चाहिँ अलिकति एक मुलुकबाट अर्को मुलुकमा जानलाई अहिले पछिल्लो समय राजनीतिक खिचतानीको कारणले गर्दाखेरि अलिकति असहज छ भनेर चाहिँ जनमानसमा त्यो खालको चाहिँ भ्रम फैलाएको छ नि, के छ यो?
यस्तो हो, अरू सामान्य यात्राभन्दा सामान्य यात्रा, सामान्य टुर अरू यात्राभन्दा कैलाश मानसरोवर यात्रा आफैमा एकदमै जटिल थियो, गाह्रो छ। यसको अर्गनाइजर व्यवस्थापन पक्षहरू एकदमै कम्प्लिकेटेड छ। यसमा थोरै पनि गल्ती भयो भने यसमा आफ्नो ज्यान पनि तलमाथि हुने स्थिति पनि बन्न सक्ने हुनाले धेरै उच्च हिमालय क्षेत्रमा हामी जाने हुनाले लेक लाग्ने समस्याहरू लगायत धेरै कुराहरू छ। भिजा पर्मिटको कुराहरू छ। माथि हाम्रो लासाबाट हामीले पर्मिट निकाल्ने कुरामा एकदम जटिल छ। त्यसपछि अहिले पछिल्लो समय भर्खर लागू भएको चाइनाको नयाँ नियमअनुसार पनि हामीले भिजा प्रक्रिया एकदमै जटिल बनाइएको छ, जसको कारणले गर्दा अरू विश्वको सामान्य यात्राभन्दा यो पृथक, फरक, जटिल र एकदमै अर्गनाइज गर्न गाह्रो किसिमको यात्रा छ। त्यसको बावजुद पनि हामी यात्राहरू गराइरहेका छौँ।
यो 4 वर्ष लगभग 4 वर्षपछिको यो पहिलो यात्रा हो।
यो 4 वर्षपछिको यो पहिलो यात्रा भन्नुपर्छ यसलाई चाहिँ हामीले।
कतिजना हुनुहुन्छ अहिले यहाँ?
यसमा चाहिँ हाम्रो अहिले तीर्थयात्रीहरू हामीसम्म जम्मा 19जना हुनुहुन्छ। उहाँहरू अब 19जना यात्रा गएसँगै बाँकी लगातार त्यसरी जेठको 3मा, 16मा, 24मा लगातार यात्रीहरू वेटिङ पर्खेर बसिरहनु भएको छ। उहाँहरूको अब प्रवेशसँगै, उहाँहरूको इन्ट्रीसँगै, उहाँहरूले यात्रासँगै, उहाँहरूको सूचना पाएसँगै त्यसपछि यात्रीहरू।
सङ्ख्या अत्यधिक बढ्ने सम्भावना पनि छ। त्यो हुनाले उहाँहरूको यात्रा कस्तो हुन्छ भनेर सबै पुरै नेपालमा रहनुभएका सबै कैलाश मानसरोवर जाने यात्रुहरू चाहिँ पर्खेर प्रतीक्षा गरेर बसिरहनु भएको स्थिति छ।
कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो भित्रैबाट चाहिँ धार्मिक यात्राहरूमा संलग्न हुन चाहनुहुन्छ तर यसरी माध्यम पाउनु भएको छैन। अलिकति जानकारी गराइदिनुहोस् न, उहाँहरूलाई कसरी चाहिँ सहज तरिकाले यहाँहरूसँग सम्पर्कमा आउन सक्नुहुन्छ र कसरी यहाँहरूलाई भेटाउन सक्नुहुन्छ?
अलि यस्तो छ, अब के छ भन्दाखेरि मेरो कम्पनीले लामो समयदेखि यात्रा गरेर छ। विशेष त भारतीय यात्रीहरूलाई त गर्ने कुरा त छँदैछ, त्यो पक्ष धेरै पहिलेदेखि थियो। नेपाली यात्रीहरूलाई चाहिँ मैले गरौँ भनेर लागेर विगत कैयौँ वर्षदेखि यसै नेपालीलाई गर्न सकिन्छ भनेर लागेको। अब नेपालीहरूलाई गर्नको लागि अब मेरो कम्पनी मार्फत अब नमस्ते हलिडेले गरिराखेको छ। उहाँहरूले कुनै पनि माध्यमबाट इन्टरनेट अथवा अरू एक्सेस माध्यम अब गएका यात्रीहरू मार्फत रिफरेन्स गरेर पनि उहाँहरूले जान सक्नुहुन्छ। नमस्ते हलिडे भनेर सर्च गरेर हामीले गुगलबाट पनि भेटाउन सक्छौँ अथवा हाम्रो अफिस नक्सालमा छ, उहाँ पनि आउन सक्नुहुन्छ होइन। हामीलाई सहजताका साथ उहाँहरूले चाहिँ भेट गर्न सक्नुहुन्छ। यात्राको लागि उहाँहरूले चाहिँ आफूलाई चाहिँ तय गर्न सक्नुहुन्छ।
सजिलो दिन्थ्यो, अहिले त सबैजना चाहिँ लाइन लाएर बस्नुपर्ने बाध्यता गराएर। यसको फलस्वरूप यो कारण के हो भने नेपालले चाहिँ एमसिसी पास गरिदियो। एमसिसी पास गरेपछि चाइनाले चाहिँ एमसिसीलाई मान्दैन र हाम्रो नेपालका नेताहरूले पनि एमसिसी पास गर्नु चाहिँ ठिक होइन, यो जनताहरूले ठिक हुँदैन भन्दा भन्दा पनि नेताहरूले पास गरेको कारणले अहिले सारा हाम्रो तीर्थयात्रीहरूले पनि धेरै दुःख भोग्नु परेको छ। त्यसको लागि चाहिँ म धेरै खल्लो छु, आभारी छु। एकदम यो सरकारहरूको नीति नियम चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई।
भनेपछि यो जुन धार्मिक यात्रा थियो, यो यात्रामा कोभिड सँगसँगै अलिकति राजनीतिक खिचातानीले गर्दाखेरि पनि चाहिँ त्यो यात्रा सम्भव नभएको हो।
होइन, यो राजनीतिक खिचातानी एक नम्बर त अब कोभिडले चाहिँ अब कोभिड भएपछि जाने कुरो नि भएन, चाइनाहरूले रोकेको थियो। जब कोभिड अब शान्त भयो त्यहाँबाट एमसिसी पनि पास गरिदियो। पास गरेपछि अनि भिसा प्रोसेस एकदम गाह्रो। हेर्नुहोस्, तीर्थयात्रीहरूलाई धेरै दुःख, सबै चेकिङ अफिसहरूलाई साह्रै दुःख दिइरहेको छ। यो कैलाश मानसरोवर भने एकदम धार्मिक यात्रा हो, सबैले रुचाउँछन्, इन्डियन, विदेशी, फरेनर, नेपाली सबैले रुचाएको कारणले चाहिँ हामी चाहिँ कैलाश मानसरोवर यात्रा चाहिँ लिएर जान्छौँ र सबै त्यहाँ पुग्दा सबै आनन्दको फिलिङ हुन्छ, एकदम आनन्द, त्यहाँ चाहिँ स्वर्गै पुगेको जस्तो आनन्द हामीले बटुलेको छौँ। यो लगभग 55 चोटि मैले कुरा गरिसकेको छु र यसपालि पनि म नमस्ते होलिडेबाट लिड गर्दैछु। ल नमस्ते होलिडेको एमडी सरलाई पनि नमस्कार गर्न चाहन्छु। यहाँको साथीहरू कुकहरू हुनुहुन्छ, गाइडहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई चाहिँ म नमस्कार स्वागत गर्न चाहन्छु।
जस्तो यहाँको अलिकति मैले हुन त विगतको दिनमा नि यहाँसँग कुराकानी भइसकेको छ, यहाँको अलिकति मैले फिडब्याक लुकाउन चाहन्न यो बेलामा होइन।
हजुर हजुर सर,
यहाँको लोकप्रिय गीत गायक पनि हुनुहुन्छ आफैमा होइन, आफैमा लोकप्रियता एउटा छुट्टै किसिमको छ यहाँको।
हजुर
र यसरी जो आमा बुबाहरू हुनुहुन्छ, वृद्ध बा आमाहरूसँग जाँदाको अलिकति हुन्छ नि भित्रैबाट व्यक्तिमा उत्सुकता, त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न जो दर्शकहरूसँग।
हजुर। जे होस्, अब यहाँ बुवा मम्मीलाई के भन्न चाहन्छु भने अब तपाईँहरू म गाइड पाउँदा चाहिँ खुसी हुनुहुन्छ, म टाइम टाइममा गीत गाएर पनि तपाईँहरूलाई नचाउन सक्छु, हँसाउन सक्छु र तपाईँहरूले के छ भने मेरो गाना सुनिसक्नु भएको छ। पहिला एकदम फेमस गाना जाइफुलको बासना नबोलिने हाँसिरहन सायद सुन्नु भएको होला सबैले, मेरो फर्स्ट गाना हो, मेरो स्वर आफ्नै भोइस छ र हजुरहरू म पाउँदा चाहिँ जे होस् अझ भाग्यमानी हुनुहुन्छ। शिव पार्वती त पाए, उहाँले बोलाइसक्नुभयो, खुसी भइहाल्नु भएको छ। शिव पार्वतीको छोरै नाम चाहिँ गणेश र मलाई पाउँदा पनि अझ खुसी हुनुहुन्छ भन्ने मलाई आशा लागेको छु। कति सक्छु म तपाईँहरूलाई खुसी दिन चाहन्छु, हजुर खुसी दिन चाहन्छु।
3 साल कसैले जित्छ? कसैले जित्दैन 3 साललाई है। मसँग
यो
म यहाँ संविधानमा पठाइदिन्छु।
यसो उहाँलाई सबैले आफू आफ्नो छौँ है त। भन्नुहोस् ओम विष्णु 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 तिथिर्विष्णु तथा नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वे विष्णुमयं जगदद्देह श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतिमे युगे सत्रे त्रेता द्वापरान्ते बौद्धावतारे कलियुगे तस्य प्रथमचरणे भरतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गतः गोर्खा राज्ये नेपालदेशे काष्ठमाण्डव महानगरान्तर्गतः पाशुपत क्षेत्रे पशुपतिनाथ मन्दिर प्राङ्गणे इह पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये पिङ्गलनाम संवत्सरे श्री सूर्यनारायण उत्तरायणे वसन्त ऋतौ मासानामासे उत्तमे मासे वैशाख मासे ज्येष्ठ कृष्ण पक्षे पञ्चम्यायां परिपिणधौ श्री सूर्ये मेषराशि स्थिते चन्द्रमसि देवगुरु यथाथाराशि स्थानेच्छेषु सत्सु एवं गुणगण विशेषण विशिष्टायां बृहस्पति वासनाताम अद्वितीय सौम्य वासनाताम अद्वितीय आदि स्मृतौ अद्देह। गोत्र थाहा छ हजुरको? भारद्वाज गोत्रोत्पन्नस्य नाम हजुरको
कनक विक्रम ध्वज जोशी।
कनक विक्रम ध्वज जोशी नाम गुप्तोहम तस्य सम आफ्नो नाम र गोत्र सम्झिनु होला है। समस्त सपरिवार सहितस्य अहम मम भन्नु होला। मम आत्मन, सबैले भन्नु होला, आत्मन आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिविध ताप प्रशमनार्थम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ फलप्राप्ति कामनार्थम सूर्यादि नवग्रह शान्ति कर्मणिक निमित्तक मम परिवार सुस्वास्थ्य दीर्घायु फलप्राप्ति कर्मणिक निमित्तक विशेषतः कैलाश मानसरोवर यात्रा निर्विघ्नतया पूर्वक दर्शन भ्रमण स्नान प्राप्ति कर्मणिक निमित्तक अद्यदिन यात्रा शुभारम्भ कर्मणिक तस्य यात्रा सफलता पूर्वक प्राप्ति कर्मणिक निमित्तक अद्यदिन संकल्प अहम वयं करिष्यामहे। मेरो हात अब हात जोड्नु होला र यात्रामा केही कष्ट नआओस्, हाम्रो यात्रा शुभ स्नान दर्शन भ्रमण सफलतापूर्वक प्राप्त होस् भनेर आफ्नो इष्टदेव कुलदेव पितृदेव र पशुपतिनाथलाई सम्झिनु होला। हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरीतास उद्भिदाः देवानो यथा सदमिप्रेधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमत्रे तान् देवानागुरातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेति मा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदा हूमहे वयं भगं मित्रमदितिं दक्षमसृजम् अर्जमणं वरुणज्ञं सोमस्विना सरस्वतीनः शुभगामयस्करत अतन्नो वातो मयो भुवातु भेगजन्तन्माता पृथिवी तत्पिता द्योः तद्ग्रावाणः सोमसुतो मयो भुवदस्विना शृणुतं दक्षिणाजुबह्म तमीशानं जगतस्तस्थु कस्पतिं धियं जिन्वमवसे हूमहे वयं ऊखानो यथा वेदसामसुवृधे रक्षिता पायुर्दब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः अग्निजिह्वा मनवः सुरक्षो विश्वेनो देवा अवसा गमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्तिदेवा जत्रा नक्षक्रादरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मधिहारी रिगता विर्गन्तोः अदित्यद्यौरतिरन्तरिक्षमयत्रं माता सपिता सपुत्रः विश्वे देवादितिः पञ्चतना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यतः समीयसेत्तो न अभयं कुरु सन्नः प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे।
प्रियाणां त्वा प्रियवतिको अवामहे, निधीनां त्वा निधिपतिको अवामहे। वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्म अम्बे अम्बिकेम्बालिखे नमानयन्ति कस्सन सत्सकः सुभद्रिकाङ्कां पीलवासिनीं। ॐ श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वाभ्यो देवीभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। यही स्थान प्रधान देवता श्री पशुपतिनाथाय नमो नमः। गणेशजीलाई ध्यान गर्नुहोला। ॐ सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्रो गजानन द्वादशैतानि नामानि अपडे शृणुयादभि विद्यारम्भे वाये च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नशान्तये। अभिसिद्ध्यार्सिद्ध्यार्थं पूजितो यः सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष तनोहरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। गजाननं भूतगणादिसेवितं कपीशजम्बो फलचारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आफ्नो गुरु मातापितालाई नमस्कार गर्नुहोला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं एव तस्मै श्री गुरुवे नमः। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। नमः पार्वतीपतये। हर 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 महादेव। भन्नु ल पशुपतिनाथ महादेव की, कैलाश यात्रा की, कैलाशपति महादेव की।
भ्रमणमा जाने चाहिँ मौका प्रदान गरेको
कस्तो लागिरहेको छ? जीवनमा धेरैचोटि जान खोजेको तर जान पाइरहेको थिएन होइन?
एकदम खुसी लागिरहेको छ।
अब यो पटक अवसर जुड्यो, त्यसमा पनि 2080 को तपाईँ यो पहिलो यात्रामा हुनुहुन्छ। कति वर्ष हुनुभयो?
म 77 वर्ष भयो।
77 वर्ष हुनुभयो। 77 वर्षसम्म एकपटक पनि पुग्नु भएको छैन होइन?
छैन,
के त लाग्छ त्यो त अलिकति उच्च हिमाली भेग अर्थात् चिस्यान ठाउँ होइन, म पुगेर फर्किन्छु भन्ने त्यस्तो केही छ जोस जाँगर?
एकदम छ।
हस्, हुन्छ, छुट्टिन्छ।
धन्यवाद।
कृष्ण प्रसाद सङ्ग्रौला हो मेरो,
कहाँदेखि आउनुभयो?
झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 रामचोकबाट।
झापादेखि आउनु भएको छ है।
हजुर हजुर
यो धार्मिक यात्रा जुन कैलाश मानसरोवर होइन, यो प्रख्यात ठाउँ हो होइन।
हजुर हजुर हजुर
विगतमा चाहिँ अलिकति सत्ययुगका कुराकानी गर्ने हो भने पनि भगवानहरूको चाहिँ यो वासस्थान होइन।
हजुर हजुर।
कस्तो लागिरहेको छ? पहिलोपटक जाँदै हुनुहुन्छ कि के हो?
पहिलो पटक हो। नेपालको चाहिँ सबै भागहरू म घुमेँ, यता इन्डियाको पनि अब बद्री केदार, हरिद्वार, यतातिर वृन्दावन सबै घुमेर नेपालको पनि यसपालि भर्खरै सगरमाथाको बेस क्याम्पसम्म पुगेर आएँ। अनि अब मानसरोवर जाने मेरो इच्छा 3-4 वर्ष अगाडिदेखि थियो, यो लकडाउनले गर्दाखेरि सकिएन। अनि खुलेपछि मैले प्रयास गर्दा गर्दै पहिलो लटमा चाहिँ म जान सफल भएको छु। भगवान् कैलाश यात्रा शिवजीको आशीर्वादले यहाँसम्म आएको छु र सक्षम पनि हुन्छु र सफल पनि हुन्छु भन्ने विश्वास छ। हामी बाबु छोरी छौँ, टङ्कमाया सङ्ग्रौला र कृष्णप्रसाद सङ्ग्रौला, हामी दुईजना बाबु छोरी झापाबाट दुईजना मात्रै छौँ यो टोलीमा। डर लागेको छैन, एकदम एकदम हौसला भएर कतिखेर त्यहाँ पुगौँ जस्तो चाहिँ भइरहेको छ।
के मगर कहाँदेखि आउनुभयो?
बेउसरी मगर, म रोल्पा जिल्लाबाट।
रोल्पादेखि आउनु भएको छ। कसरी यो संवेग मिल्यो? यो यात्रामा 19 जनाको ग्रुपमा हुनुहुँदो रहेछ यहाँ पनि है।
अनि हृदयले, मान्छेले हृदयले ईश्वर सम्झेपछि बुढाडो रहेछन्,
अन्तरात्मादेखि भगवान् सम्झेपछि पुरा हुँदो रहेछ।
बुढाडो रहेछन्।
को को जान लाग्नु भएको छ यहाँ?
मेरो श्रीमान र म जान थालेछु।
श्रीमान र यहाँ जान लाग्नु भएको छ।
हजुर, म गएको छैन, मैले धेरै वर्ष पहिले आँटेको हो।
योभन्दा अगाडि जानु भएको छ कि छैन?
मेरो लक्ष्य, मेरो नेपालको लक्ष्य, मेरो सनातन धर्मको लक्ष्य, म सबै कुरा बोकेर जान थालेछु। अनि मेरो यो सबै सफल होस् भनेर म बहुत खुसी छु कि
पक्कै पनि यहाँहरू सम्पूर्णको यात्रा शुभ रहोस्, सफल होस्।
हजुर सबैको कल्याण। हजुर, हाम्रो गौमाताको गौशाला कहाँ गए, हाम्रो गङ्गा माताको इज्जत कहाँ गए, हामी जस्ता पतिव्रता नारीका इज्जत कहाँ गए, हाम्रो सनातन धर्म किन नास्से होइन?
म त्यसको लागि म पुकारा गर्दै म टुप्पाबाट लागेँ, बहुत सङ्घर्ष गरेँ। म अहिले मेरो जरामा है एकदम भगवानको उमा जान थालेछु। म बहुत खुसी छु।
ल धन्यवाद।
जय विश्वकर्मा बाबा, सुरक्षित यात्रा होस् हाम्रो। जय विश्वकर्मा बाबा।